सम्पूर्णमा मेरो नमस्कार। आज मैले तपाईहरुलाई यो साइलेज कसरी बनाउने भन्ने विषयमा केही कुराहरू सेयर गर्न गइरहेको छु। धेरैजसो किसानहरूले साइलेज कसरी बनाउने भनेर सोधिराख्नु भएको छ र यो हामीले कसरी बनाउन सकिन्छ, यो किन बनाउने भन्ने कुरो तपाईहरुलाई म केही कुराहरू सेयर गर्न गइरहेको अवस्था छु। र कतिपय अवस्थामा किसानले चाहिँ साइलेज बनाएको हुन्छ, तर त्यो साइलेजले त्यो किसिमको पशुमा उत्पादन क्षमता चाहिँ नबढाउने अथवा पशुले राम्रोसँग मन लगाएर नखाने र पशुमा विभिन्न किसिमका समस्याहरू जस्तै थुनेलोको समस्याहरू देखिने गरेको पाइन्छ। अरू सेकेन्डरी कम्प्लिकेसनहरू पनि आएको देखिन्छ। र त्यसको मेजर रिजन भनेको के हो भन्नुहुन्छ भन्दाखेरि चाहिँ हामीले चाहिँ साइलेजलाई चाहिँ राम्रोसँग बनाउन जानेनौँ भने पछाडि त्यस्ता किसिमका समस्याहरू 100% त्यसमा चाहिँ देखिन्छ। सो हामीले साइलेज कसरी राम्रो बनाउने र साइलेज किन खुवाउने भन्ने विषयमा हामी आज छलफल गर्न गइरहेका छौँ। मेजर कुरो के छ भन्दाखेरि चाहिँ हामीसँग बर्खाको सिजनमा, रेनी सिजनमा अलमोस्ट हामीसँग पर्याप्त मात्रामा चाहिँ हरियो घाँसहरू हुन्छ। तर भोलि गएर हिउँदको सिजन जब स्टार्ट हुन्छ हाम्रो यो पुस, माघ, फागुन, चैत, वैशाख, जेठको अवस्थामा विशेष गरेर चाहिँ 5 महिना जुन अवस्थामा पशु एकदम ड्राई फेजमा हुन्छ, हामीसँग हरियो घाँसहरू हुँदैन, जसले गर्दा हाम्रो पशुहरूलाई हामीले एउटा किसिमले चाहिँ व्रत बसाउनु पर्ने अवस्था पनि हुन्छ। हामीले एउटा सुकेको घाँसहरू मात्रै खुवाउँछौँ, सुकेको परालहरू मात्रै खुवाउँछौँ, जसले गर्दा ती पशुहरूले न्युट्रिएन्ट अथवा चाहिँ पोषण तत्त्व पाउँदैनन्। पोषण तत्त्व नपाइसके पछाडि उत्पादन र उत्पादकत्व क्षमता दुवै घटेर जान्छ। विभिन्न किसिमका समस्याहरू देखिन्छ, प्रजननमा नजानेदेखि लिएर अथवा तपाईँको एबोर्सन हुनेदेखि लिएर अथवा चाहिँ वेट लस हुनेदेखि लिएर विभिन्न किसिमका समस्याहरू देखिन थाल्छन्। र त्यही भएर हामीले चाहिँ घाँस अति आवश्यक भएको कारणले पशुपालन गर्ने किसानहरूले घाँसको आधारमा हामीले पशुपालन गर्न सकियो भनेपछि हामीले पशुको उत्पादन क्षमता पनि बढाउन सक्छौँ र त्यसले गर्दा चाहिँ हामीलाई भोलिका दिनमा फाइदा हुन्छ। र सो कतिपय किसानहरूले चाहिँ अब हिउँदको अवस्थामा चाहिँ अलिकति बढी दाना खुवाएको पनि देख्न सकिन्छ। हरियो घाँसहरू नभएको अवस्थामा चाहिँ अलिकति बढी दाना प्रयोग गरेको पनि देख्न पाइन्छ। तर दाना प्रयोग गर्दाखेरि पशुले पोषण तत्त्व त पाउँछ, तर के हुन्छ भन्दाखेरि हाम्रो उद्देश्य के हो त, हाम्रो लागत मूल्य चाहिँ बढेर जाने भयो र कतिपय अवस्थामा चाहिँ पशुमा पनि सेकेन्डरी कम्प्लिकेसन आउन सक्ने सम्भावना बढी हुन्छ। सो घाँस बिना चाहिँ पशुपालनको जीवन अधुरो छ। सो भोलिका दिनमा हामीसँग पर्याप्त मात्रामा भएको घाँसलाई हामीले कसरी संरक्षण गर्न सक्छौँ भन्ने विधि नै एउटा साइलेज बनाउने विधि हो। अलमोस्ट हामीले कसरी पनि बुझ्न सक्छौँ भन्दाखेरि साइलेज भनेको चाहिँ गुन्द्रुक बनाउने विधि हो है। जसरी हामी मानिसमा पनि हामीले गुन्द्रुकहरू बनाउँथ्यौँ, जुन बेला हामीसँग प्रशस्त मात्रामा चाहिँ सागसब्जी हुन्थ्यो, त्यसलाई चाहिँ हामीले चाहिँ सुकाएर अथवा चाहिँ हामीले चाहिँ एउटा अक्सिजन रहित अवस्थामा राखेर चाहिँ गुन्द्रुक बनाउँथ्यौँ र भोलिको अवस्थामा जब हामीसँग पर्याप्त मात्रामा सागसब्जी हुँदैन थियो हामीले त्यसलाई प्रयोग गर्थ्यौँ। त्यसरी नै हामीसँग पर्याप्त मात्रामा भएको घाँसलाई हामीले चाहिँ गुन्द्रुक बनाएर चाहिँ भोलिको दिनमा जब हामीसँग हरियो घाँसको अभाव हुन्छ त्यो अवस्थामा हामीले पशुलाई खुवाउने विधिलाई नै हामीले के भन्छौँ भन्दाखेरि साइलेज बनाउने विधि भन्छौँ। र अलमोस्ट सबैलाई थाहा नै छ गुन्द्रुक कसरी बनाइन्छ भन्दाखेरि। र यसमा हामीले केही कुराहरू एड गर्नुपर्छ, जस्तै केही कुराहरू जान्नपर्छ त्यसलाई पनि राम्रो बनाउनको लागि, राम्रो क्वालिटीको बनाउनको लागि पशुको लागि विशेष गरेर। र के छ यसको बेनिफिट भन्दाखेरि चाहिँ हामीले जुन घाँसलाई संरक्षण गरेर राख्छौँ त्यो घाँसमा त्यही किसिमको एउटा पोषण तत्त्व रहिरहन्छ, एउटा बेनिफिट भनेको। दोस्रो भनेको चाहिँ हामीले खुवाउने जुन साइलेज छ अथवा चाहिँ यो गुन्द्रुक छ, यो इजिली डाइजेसन हुन्छ, जसले गर्दा पशुमा बढी मात्रामा उसले चाहिँ एनर्जी खर्च गर्न पर्दैन यसलाई पचाउनको लागि र त्यो एनर्जी पशुको भएको एनर्जी पशुले अरू कुराको लागि पनि युज गर्न सक्छ। र अर्को कुरो, जुन किसिमको हरियो घाँसमा भाइटामिन्सहरू, मिनरलहरू हुन्छ त्यो अरू थोकमा पाउँदैन, त्यो कुरा पनि हामीले बुझिराख्न पर्यो। र कस्तो अवस्थाको कुन घाँसलाई चाहिँ हामीले साइलेज बनाउने, हुन त जुनसुकै कोसे अकोसे घाँसहरूलाई पनि हामीले साइलेज बनाउन सक्छौँ, तर मेजर भनेको के छ भन्नुहुन्छ भन्दाखेरि चाहिँ जुन घाँसमा चाहिँ बढी मात्रामा सोल्युबल कार्बोहाइड्रेट छ अथवा सोल्युबल कार्बोहाइड्रेट केमा हुन्छ धेरै मात्रामा भन्नुहुन्छ भन्दाखेरि अकोसे घाँसहरूमा, त्यसमध्ये पनि सबैभन्दा बेस्ट हुने भनेको चाहिँ मकैमा हुन्छ। हुन त अब तपाईँको बाजराको पनि बनाउन सकिन्छ, यदि तपाईँसँग मकै छैन भने चाहिँ जैको पनि बनाउन सकिन्छ, नसकिने होइन। तर सबैभन्दा बेस्ट भनेको र सबैभन्दा बढी जसमा चाहिँ सोल्युबल कार्बोहाइड्रेट होइन हुन्छ अथवा चाहिँ तपाईँको बढी मात्रामा तपाईँको गुलियोपन हुन्छ, त्यो भनेको चाहिँ मकै हो। र मकैको हामीले बनाउँदाखेरि एकदम पर्फेक्ट र एकदमै राम्रो किसिमको चाहिँ हामीले चाहिँ साइलेज बनाउन सक्छौँ। र के हुन्छ भन्दाखेरि मकैको बनाउँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि जुन यो मकैमा भएको कार्बोहाइड्रेट हुन्छ, घुल्ने कार्बोहाइड्रेट भनौँ, सोल्युबल कार्बोहाइड्रेट हुन्छ। यो कार्बोहाइड्रेटलाई जब हामी यो मकैलाई हामी जब अक्सिजन रहित अवस्थामा राख्छौँ, जहाँ चाहिँ अक्सिजन जान पाउँदैन, जहाँ चाहिँ अक्सिजन छिर्न पाउँदैन, त्यस्तो अवस्थामा हामीले राख्दाखेरि त्यहाँ भएको त्यो कार्बोहाइड्रेट र अथवा चाहिँ त्यहाँ भएको कुराहरू के हुन्छ भन्दाखेरि एउटा फर्मेन्टेसन भन्ने प्रोसेसमा जान्छ, जसले गर्दा त्यो कार्बोहाइड्रेटलाई त्यसले चाहिँ ल्याक्टिक एसिडमा चाहिँ विभाजन गरिदिन्छ र ल्याक्टिक एसिडमा विभाजन हुने बित्तिकै त्यहाँ भएको जुन पिएच छ त्यो पिएचको लेभल तपाईँको डाउन भएर जान्छ है। डाउन हुने बित्तिकै के हुन्छ भन्दाखेरि पिएच जति डाउन हुन्छ त्यति नै के हुन्छ तपाईँको यो ब्याक्टेरियाहरू अथवा चाहिँ फङ्गसहरू यिनीहरू ग्रो हुन पाउँदैन, जसले गर्दा चाहिँ त्यो साइलेज बिग्रिने भएन है। नर्मल्ली हामीले पिएच साइलेजमा 3.5 देखि लिएर 4.2 को एभरेजमा हुनपर्छ भनेर भन्ने गर्छौँ। र अर्को मेजर कुरो के छ भन्दाखेरि चाहिँ हामी बनाउँदैछौँ भने चाहिँ मकै 50 to 70 डेजमा अलमोस्ट रेडी हुन्छ हैन। कुन अवस्थाको मकै भन्दाखेरि चाहिँ कलिलो अवस्थाको मकै हामीले प्रयोग गर्न पर्यो, मकै घाँसहरू प्रयोग गर्न पर्यो। र यसमा हामीले दुई तिनवटा कुरा विचार गर्नु पर्यो। जस्तै त्यो मकैमा एउटा किसिमको घोगाहरू लागिसकेको अवस्था हुन्छ, जसमा हामीले हेर्ने हो भनेपछि अलिकति चाहिँ पहेँलो भएको र कम्प्लिटली अरू भाग चाहिँ व्हाइट भएको हुनपर्छ र त्यसलाई भाँचेर हेर्दाखेरि हामीले त्यहाँबाट अलिकति सेतो तरल अथवा चाहिँ दुधिलो अवस्था भन्छौँ नि हामीले, त्यो अवस्थाको हाम्रो के हुन पर्यो, मकै हुन पर्यो। र दोस्रो कुरा हामीले हेर्दाखेरि चाहिँ तलपट्टिबाट हेर्ने हो भनेपछि त्यो मकैको बोटको तलपट्टिबाट दुईटा अथवा तिनवटा पात सुकेको छ र माथिको अरू पातहरू सबै हरियो छ भनेपछि त्यो अवस्थाको मकै हामीले के गर्न सक्छौँ, साइलेजको लागि प्रयोग गर्न सक्छौँ। किन हामीले यो अवस्थाको साइलेज बनाउनको लागि मकै प्रयोग गर्यौँ भन्दाखेरि यो कलिलो अवस्थामा, दुधिलो अवस्थामा के हुन्छ भन्दाखेरि यसमा सोल्युबल कार्बोहाइड्रेटको मात्रा बढी हुन्छ, जसले गर्दा के हुने भयो, अल्टिमेटली ल्याक्टिक एसिडको मात्रा बढी बन्ने भयो, जसले गर्दा राम्रो किसिमको चाहिँ साइलेज हामीले के गर्न सक्छौँ, बनाउन सक्ने भयौँ। र अर्को महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि साइलेज बनाउँदाखेरि साइलेज बनाउने घाँसमा चाहिँ मोइस्चरको मात्रा कति हुनुपर्छ भन्ने कुरो। जस्तै हामीले मोइस्चरको मात्रा के भन्छौँ भन्दाखेरि मोर देन 70% भन्दा माथि हुनु भएन मोइस्चरको मात्रा पनि 60 to 70% को एराउन्डमा त्यसमा चाहिँ मोइस्चर हुनपर्छ र 30% के हुनपर्छ, त्यो सुकेको हुनपर्छ, ड्राई हुनपर्छ भनेर भन्छौँ हामीले। यदि तपाईँको 70% भन्दा माथि मोइस्चर भयो अथवा चाहिँ 80% को एराउन्डमा मोइस्चर भयो अथवा चाहिँ त्योभन्दा माथि एक्सिड चाहिँ मोइस्चर भयो भनेपछि मोइस्चर बढी हुने बित्तिकै हामीलाई थाहा छँदैछ त्यहाँ के हुनसक्छ, ब्याक्टेरियाहरू, फङ्गसहरू अथवा माइकोटक्सिन त्यहाँ प्रड्युस हुनसक्छ, जसले गर्दा के हुनसक्छ, साइलेज बन्न पाउँदैन। र दोस्रो कुरो के हुन्छ भन्दाखेरि यदि एकदम ड्राई भयो, ड्राई हुने बित्तिकै के हुन्छ, हिट प्रड्युस हुन्छ। ड्राई हुने बित्तिकै 30% भन्दा बढी ड्राई हुने बित्तिकै हिट प्रड्युस हुने भयो, हिट प्रड्युस हुने बित्तिकै के हुन्छ, ल्याक्टिक एसिड प्रोडक्सन चाहिँ कम्ती हुने भयो, जसले गर्दा के हुन्छ भन्दाखेरि साइलेज पनि बिग्रिने भयो। सो यो कुरालाई हामीले विचार पुर्याउनु पर्छ। र नर्मल्ली मैले के भन्छु भन्दाखेरि हामीले मर्निङ स्टेजमा हार्भेस्टिङ गर्नुभन्दा, बिहान काट्नुभन्दा हामीले अलिकति दिउँसोतिर काट्यो भनेपछि त्यो अवस्थामा के हुन्छ, त्यो मकैमा चाहिँ बढी मात्रामा चाहिँ कार्बोहाइड्रेटको मात्रा हुन्छ, जसले गर्दा त्यो राम्रो किसिमको चाहिँ साइलेज बन्न सक्ने भयो। सो अर्को मेजर कुरो के छ भन्दाखेरि चाहिँ हामीले कसरी चेक गर्ने त, यदि तपाईँले अब साइलेजको बनाउनको लागि रेडी गरिसक्नुभयो होइन मकैहरू पनि, त्यसलाई हामीले चपिङ गर्नु पर्यो, काट्न पर्यो, त्यो पनि हामीले 1 to 2 centimetre भन्छौँ, त्योभन्दा बेसीको हुन भएन। जति ठुलो तपाईँको के हुन्छ चप गर्नुभयो अथवा चपिङ गर्दा जुनसुकै अवस्थामा पनि तपाईँले चप गर्न सक्नुहुन्छ, तपाईँसँग के इक्विपमेन्ट छ त्यो युज गरेर चपिङ गर्न सक्नुहुन्छ होइन, तर 2 सेन्टिमिटरभन्दा ठुलो हुन भएन। 2 सेन्टिमिटर ठुलो हुने बित्तिकै के हुन्छ, कम्प्याक्टनेस हुन पाउँदैन है, राम्रोसँग हामीले चाहिँ त्यसलाई चाहिँ थिच्न सक्दैनौँ, जसले गर्दा त्यहाँ भएको एयर टाइट हुन पनि सक्छ। सो त्यो चाहिँ हामीले विचार पुऱ्याउनु पर्यो। र अर्को कुरो के छ भने कसरी चेक गर्ने भन्दाखेरि सामान्य एउटा चाहिँ विधि हामीले चेक गर्ने यसमा कति मोइस्चर पर्सेन्ट छ भन्दाखेरि हामीले अलिकति त्यो काटिसकेको, चपिङ गरिसकेको त्यो घाँसलाई हातमा लिएर यसरी मुठी पार्यौँ, 20-30 सेकेन्डसम्म राख्यो भनेपछि यसरी छोड्दाखेरि यदि हाम्रो यो हात चाहिँ वेट भयो, भिजेको छ र त्यो जुन हामीले घाँसलाई डल्लो बनाएको छ त्यो डल्लोको डल्लै रह्यो, एउटा चाहिँ किसिमको बल जस्तै रह्यो भने पछाडि हामीले के बुझ्नु पर्यो भन्दा यसमा मोइस्चर पर्सेन्ट बढी हुन सक्छ भनेर बुझ्न सक्छौँ। अर्को भनेको यदि हामीले त्यो 20-30 सेकेन्ड डल्लो बनाएर राख्दा छोड्यो भनेपछि छोड्ने बित्तिकै एकदम त्यो छरियो अथवा चाहिँ त्यो के भयो भन्दाखेरि स्प्लिट भयो भनेपछि हामीले यो चाहिँ यसमा चाहिँ ड्राई को मात्रा बढी छ भनेर बुझ्नु पर्यो। यो चाहिँ कस्तो हुन पर्यो भन्दाखेरि हामीले यो समातेर छोड्दाखेरि बिस्तारै यो चाहिँ फुट्न पर्यो क्या, बिस्तारै गएर फुट्न पर्यो। त्यस्तो भयो भने चाहिँ यसमा नर्मल छ भनेर चाहिँ हामीले बुझ्न सक्छौँ हैन। त्यसरी पनि हामीले बुझ्न सकिन्छ एउटा कुरो। र अर्को कुरो के छ, एकदम ड्राई फेज छ, एकदम सुक्खा भएको छ भने चाहिँ हामीले यसमा चाहिँ अलिकति सुक्खा बढी छ भनौँ न, एकदम धेरै भन्दा पनि अलिकति बढी सुक्खा छ जस्तो लागेको छ भने चाहिँ हामीले के गर्न सक्छौँ, यो सक्खर भन्छौँ अथवा चाहिँ गुड भन्छौँ, भेली भन्छौँ, यो 1 किलो 40 लिटर पानीमा चाहिँ यसलाई चाहिँ घोलेर हामीले चाहिँ त्यो सुकेको उसमा चाहिँ हामीले युज पनि गर्न सक्छौँ। त्यसले पनि अलिकति के गर्न सक्छ भन्दाखेरि चाहिँ के गर्छ भन्दाखेरि ल्याक्टिक एसिड प्रोडक्सन गर्नको लागि मद्दत गर्ने भयो। र फाइनली हामीले यसलाई चाहिँ केमा स्टोर गर्ने, सबैभन्दा मेजर रिजन। अब यसलाई स्टोर त हामीले जेमा पनि गर्न सक्छौँ। साइलेज बनाउनको लागि तपाईँले एउटा खाल्डो खनेर पनि साइलेज बनाउन सकिन्छ, खाल्डोमा प्लास्टिकहरू राखेर पनि ऱ्याप गरेर पनि तपाईँले साइलेज बनाउन सकिन्छ। र तपाईँले चाहिँ अर्को साइलो पिटहरू, ठुल्ठुलो फार्महरूमा साइलो पिट नै बनाएको अवस्था हुन्छ, त्यसमा पनि हामीले ऱ्याप गर्न सक्नुहुन्छ। अथवा अहिले लेटेस्ट धेरैजसो मान्छेहरूले, किसानहरूले, मिडियम किसिमको फार्मरहरूले चाहिँ तपाईँको यो हिलटेक ट्याङ्कीमा पनि युज गरिरहेको हुन्छ अथवा प्लास्टिकको ड्रमहरू युज गरिरहेको हुन्छ। अल्टिमेटली हाम्रो एम भनेको के हो भन्दाखेरि चाहिँ अक्सिजन रहित हुन पर्यो क्या, अक्सिजन छिर्नु भएन, हावा छिर्नु भएन, हाम्रो एम चाहिँ हुनु। तपाईँ जुनसुकैमा तपाईँ बनाउनुहोस्, तपाईँले खाल्डोमा बनाउनुहोस्, तपाईँले चाहिँ साइलो पिटमा बनाउनुहोस्, तपाईँले प्लास्टिकको बोरामा बनाउनुहोस्, तपाईँले हिलटेक ट्याङ्कीमा बनाउनुहोस्, तपाईँले चाहिँ अथवा कुनै अरू इक्विपमेन्ट अरू थोकमा तपाईँले जेसुकैमा पनि बनाउनुहोस्, तर एम हाम्रो भनेको चाहिँ अक्सिजन रहित अवस्थाको हुन पर्यो। अक्सिजन रहित अवस्थाको भएन भने चाहिँ त्यहाँ फर्मेन्टेसन हुन पाउँदैन, फर्मेन्टेसन भएन भने चाहिँ कार्बोहाइड्रेट ल्याक्टिक एसिडमा विभाजन हुन पाउँदैन, कार्बोहाइड्रेट ल्याक्टिक एसिडमा विभाजन हुन पाएन अथवा कम्ती भयो भनेपछि के हुन्छ, साइलेज नराम्रो बनेर जान्छ। सो त्यो कुरा हामीले विचार गर्नु पर्यो। र धेरै जसोले अहिले अब तपाईँको हिलटेक ट्याङ्कीहरू अथवा चाहिँ अरू प्लास्टिकको ड्रमहरू पनि प्रयोग गरिराख्नु भएको छ, त्यसमा पनि हामीले युज गर्न सक्छौँ। यो साइलेज राख्दाखेरि हामीले के गर्नु पर्यो, काटिसकेको घाँसलाई चाहिँ हामीले चाङ बनाउनु पर्यो। जस्तै 1-1.5 फिटको चाङ बनाउने, त्यसलाई मजाले के गर्नु पर्यो, थिच्नु पर्यो, कम्प्याक्टनेस हुनु पर्यो, त्यहाँ भएको एयर पनि बाहिर निकाल्नु पर्यो। र त्यसको माथि हामीले के गर्न सक्छौँ भन्दाखेरि अघि मैले भने तपाईँहरूलाई लाइक 1 किलो गुड हामीले चाहिँ 40 लिटर पानीमा घोलेर त्यसमा छरिदिने, फेरि के गर्ने, 1 फिट 1.5 फिट 2 फिटको हामीले चाङ बनाउने, फेरि त्यसलाई थिच्ने, फेरि त्यसरी नै हामीले के गर्नु पर्यो, क्रमशः गर्दै गर्दै गएर चाहिँ अल्टिमेटली तपाईँले यदि कुनै प्लास्टिकको ड्रमहरूमा बनाउँदै हुनुहुन्छ भने बाहिरबाट त्यसलाई मजाले के पनि गरिदिनु पर्यो भन्दाखेरि ऱ्याप पनि गरिदिनु पर्यो, प्लास्टिकले ऱ्याप गरिदिनु पर्यो होइन, प्लास्टिकले ऱ्याप अलमोस्ट गर्नु पर्यो। यदि तपाईँ बाहिरपट्टि खाल्डोमा बनाउँदै हुनुहुन्छ 5 mm थिकनेस भएको चाहिँ प्लास्टिक हुनु पर्यो, त्यो पनि ब्ल्याक प्लास्टिक हुनु पर्यो, कालो प्लास्टिक हुनु पर्यो है। बाहिर र यो ट्याङ्कीहरूमा बनाउनु, साइलो पिटहरूमा बनाउनुको फाइदा के छ भन्दाखेरि बाहिरतिर अब खाल्डोमा बनाउँदाखेरि अलिकति रिक्सी के हुन्छ, मुसाहरू त्यहाँभित्र छिर्दिने, जसले गर्दा एयर पास हुन सक्छ, जसले गर्दा साइलेज बिग्रिन सक्छ है। त्यो कुरालाई हामीले विचार गर्नु पर्यो। र कतिपय साथीहरूले चाहिँ 2 महिना नबित्दै है, हामीले के भन्छौँ, 2 महिना पछाडि साइलेज रेडी हुन्छ र पशुलाई खुवाउन पर्छौँ भनेर भन्छौँ। कतिपय साथीहरूले 45 डेज 40 डेजमा पनि युज गरेको पाइन्छ अथवा चाहिँ 35 डेजमा पनि युज गरेको, अलिकति चाँडो पनि युज गरेको पाइन्छ। त्यो नगर्नु होला। त्यस्तो गरियो भनेपछि के हुन्छ भन्दाखेरि चाँडो यदि तपाईँले साइलेजलाई ओपन गर्नुभयो भनेपछि त्यहाँ चाहिँ तपाईँको सुगरको मात्रा बढी हुन्छ, 10% भन्दा बढी सुगरको मात्रा हुन्छ, जसले गर्दा हामीले पशुलाई खुवायो भनेपछि एसिडोसिस हुन सक्ने सम्भावना बढी हुन्छ। सो त्यही भएर हामीले 2 महिना पछाडि मात्रै के गर्न पर्यो, यसलाई प्रयोग गर्न पर्यो यो साइलेजलाई। र कतिपय अवस्थामा के हुन्छ भन्दाखेरि साइलेज प्रयोग गर्दाखेरि गाई भैँसी भेडा बाख्राहरूले चाहिँ त्यसको स्मेल कतिपयले मन पराउँदैनन्, जस्तै गाई भैँसीहरूले स्मेल मन नपराउन पनि सक्छन् होइन। त्यो अवस्थामा हामीले के गर्न सक्छौँ, अलिकति 1-2 दिन चाहिँ त्यो पशुको नाकको वरिपरि थोरै हामीले चाहिँ तोरीको तेल लगाइदियो भनेपछि त्यो पशुलाई त्यो तोरीकै बास्ना आइरहन्छ, त्यही भएर उसले चाहिँ त्यो खाइरहन्छ है, साइलेज खाइरहन्छ। त्यसरी पनि हामीले चाहिँ पशुलाई चाहिँ खुवाउन सक्छौँ है। यसरी हामीले चाहिँ साइलेज बनाएर पशुलाई खुवाउन सकिन्छ। हस्, धन्यवाद।